आज म तपाईहरूलाई एकादशीको बारेमा बताउन जाँदैछु। वैज्ञानिकहरूको के छ यसमा व्याख्या? एकादशी कतिपय व्यक्तिहरू खाली पेट बस्नुहुन्छ, कतिपय व्यक्तिहरूले पानी पनि पिउनु हुँदैन। एकादशी भनेको हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, शरीरमा रोगबाट मुक्त होस्, रोग नलागोस् यो शरीरमा भन्नको लागि कतिपय भोकै बस्नु, यो पनि फाइदा छ कि खाइराख्दाखेरि हाम्रो जुन सिस्टमहरू छ यसलाई हामीले भोको राख्न अति महत्त्वपूर्ण हुन्छ। तपाईभन्दा कमजोरी छन्, दुखी छन्, उनीहरूलाई सेवा गर्नु भनेको तपाईले लगानी गर्नु जस्तै हो। तर जसलाई पाए त्यसलाई होइन, यो शरीरबाट कसैलाई सहयोग गर्नु यो पनि सेवा हो। एकादशी र दान गर। दान गर्ने भन्दा हरेक व्यक्तिले जब केही दिन्छ नि, माग्ने व्यक्ति कमजोरी हुने गर्छ, दिने व्यक्ति शक्तिशाली हुने गर्छ। त्यसैले बाट बाट कि हामी अरूप्रति शुभ भावना, शुभ काम, अन्य राम्रो सोच्ने गर्छौँ, त्यति नै हामीभित्रमा शक्ति उत्पन्न हुन्छ। एकादशी भनेको शरीरलाई स्वस्थ राख्ने, खानेकुरा खाने, दैनिक व्यायाम गर्ने, श्वास प्रश्वास गर्ने, मनलाई शान्त बनाउनको लागि ध्यान गर्ने, मनलाई शुद्ध बनाउनको लागि ध्यान गर्ने, सकारात्मक कर्म गर्ने, हेर्ने, राम्रो सुन्ने, राम्रो पढ्ने, कसैको पनि आलोचना नगर्ने, किनकि त्यसले हाम्रो आत्मशुद्धि हुँदैन। हामी आलोचना गर्छौँ नि, त्यसले आत्मशुद्धि हुन सक्दैन। त्यसैले अत्यन्तै वैज्ञानिक छ। लसुन, प्याज, माछा, मासुहरू यो हाम्रो शरीरलाई भारी बनाउने, पकाउने, हाम्रो मनलाई अशुद्धि गर्ने यो खानेकुराहरू एकादशीले यस्तो सिकाउँछ। त्यसैले हामीले आफूलाई जाँच्न जरुरी छ, कस्ता खानेकुराहरू खाने, खानेकुरा खाँदाखेरि हाम्रो शरीर स्वस्थ हुँदैन, मनमा शान्ति उत्पन्न हुँदैन। ती खानेकुराहरूबाट हटाउनु होला र आफ्नो आत्मालाई शुद्धिकरण, आफ्नो मनलाई शुद्धिकरण र शरीरलाई शुद्धिकरण, आफूभित्रको सुख शान्ति प्राप्त गर्छौँ। एकादशीको सन्देश।